रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
प्रतिनिधि सभा विघटन गर्ने सरकारको सिफारिस र त्यसलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णय सर्वोच्चद्वारा असंवैधानिक ठहर। 13 दिनभित्र संसद अधिवेशन बोलाउन आदेश। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर भएसँगै राजीनामा दिन प्रधानमन्त्री ओलीलाई चौतर्फी दबाव। फैसलाले नयाँ आयामको सुरुवात भएको सभामुख सापकोटाको प्रतिक्रिया। राजनीतिलाई जनताको पकडमा ल्याउन वृहत नागरिक आन्दोलनले खबरदारी भने जारी राख्ने। विभिन्न कारणले छुटेका कोभिड पोजिटिभ रिपोर्ट एक साताभित्र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउन प्रयोगशालाहरूलाई स्वास्थ्य मन्त्रालयको निर्देशन। समयमै रिपोर्ट नबुझाए त्यसको जिम्मेवार प्रयोगशाला नै हुने स्पष्टोक्ति। तालिबान र अफगान सरकारबीच कतारको दोहामा शान्तिवार्ता सुरु। अमेरिकासँग भएको सहमति अक्षरशः पालना गर्नुपर्ने तालिबानको भनाई। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टरको पहिलो लेगमा बायर्न म्युनिख र चेल्सी विजयी।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदर गरेपछि दलहरू आगामी रणनीति तय गर्न आन्तरिक छलफलमा नेकपा ओली समूहको स्थायी कमिटी बैठक बस्दै दाहाल नेपाल समूहले पनि संसदीय दलमा छलफल गर्दै। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर भएसँगै राजीनामा दिन प्रधानमन्त्री ओलीलाई चौतर्फी दबाव। प्रधानमन्त्रीले प्रतिनिधि सभाको सामना गर्ने तर तत्काल राजीनामा नदिने उहाँको सचिवालयको भनाई। तालिबान र अफगान सरकारबीच कतारको दोहामा शान्तिपूर्ण शान्तिवार्ता सुरु। अमेरिकासँग भएको सहमति अक्षरशः पालना गर्नुपर्ने तालिबानको भनाई। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा बायर्न म्युनिख र चेल्सी विजयी। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहले स्थायी कमिटी बैठक बोलाएको छ। सर्वोच्च अदालतको हिजोको निर्णय तथा उत्पन्न परिस्थितिबारे छलफल गर्न सो समूहले स्थायी कमिटी बैठक बोलाएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा बस्ने बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा पार्टीले लिने आगामी रणनीति तथा विकसित घटनाक्रमको समीक्षा हुने नेता सुभाष चन्द्र नेमुवाङले जानकारी दिनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको निर्णयपछि सत्ता संकटमा पर्ने आकलनका बीच नेकपाको ओली समूहले आगामी रणनीति तय पार्ने तयारी थालेको छ। यसै सन्दर्भमा हामीले नेता नेमुवाङलाई अब तपाईहरू कसरी अगाडि बढ्नुहुन्छ भनेर सोधेका छौं।
अब सर्वोच्च अदालत संविधानको आधिकारिक व्याख्याता भनेर हामीले संविधानमै व्यवस्था गरेका छौँ र सम्मानित सर्वोच्च अदालतमा विचाराधीन विषयमा अहिले म टिप्पणी गर्दिन भनेर मैले बीचमा भनेको पनि थिएँ र बोलिरहेको थिएँ। तर सर्वोच्च अदालतले अहिले फैसला गरिसकेको अवस्थामा अब यसलाई मान्दै अगाडि बढ्नुपर्ने कुरामा अरू कुनै विकल्प छैन, किनभने हामी कानुनको शासन मान्ने, सर्वोच्च अदालतलाई संविधानको व्याख्याता, आधिकारिक व्याख्याता भनेर मान्ने पक्ष हौँ। हाम्रै नेतृत्व पहल र प्रयासमा संविधान निर्माण भएको छ। त्यसैले हामी एकदमै प्रष्ट छौँ। सम्मानित सर्वोच्च अदालतले गरेको फैसलाबाट कतिपय राजनीतिक जटिलताहरूलाई सजिलो भएको छैन स्वाभाविक रूपमा। त्यसैले त्यो प्रसङ्गबाट प्रश्नहरू उठेका छन्, तर स्वाभाविक रूपमा र निश्चय पनि यो विषयको निर्णय गर्ने त सर्वोच्च अदालतले हो संविधानको। त्यसैले संविधानको व्याख्याताको रूपमा सर्वोच्च अदालतले जे निर्णय गर्यो त्यो निर्णयलाई मान्दै हामी अगाडि बढ्छौँ।
आज स्थायी कमिटी बैठक पनि बस्दैछ तपाईँहरूको। अब प्रधानमन्त्रीलाई नैतिक रूपमा त्यो पदमा रहन दिँदैन भनेर यो बीचमा चाहिँ विभिन्न विश्लेषण पनि भइरहेको छ। के निर्णय हुन्छ आज?
अब मूल रूपमा त सर्वोच्च अदालतलाई आधिकारिक व्याख्याता मानिसके पछाडि सर्वोच्च अदालतले गरेको निर्णयलाई मानेर हामी अगाडि बढ्छौँ भन्ने हो र त्यसै कुरामा केन्द्रित रहेर छलफल हुन्छ र एउटा टुङ्गोमा हामी पुग्छौँ भन्ने लाग्छ। आज त्यही कुरालाई लिएर स्थायी कमिटीका साथीहरू भेला हुँदै हुनुहुन्छ।
अब नयाँ सरकारको विषयमा पनि यो बीचमा चर्चा र बहस सुरु भएको छ। दाबी तपाईँहरूको पनि हुने हो र सत्ता समीकरणका लागि अन्य दलहरूसँग पनि सहकार्यताको विषय चाहिँ अगाडि बढाउनेतर्फ तपाईँहरूको ध्यान मोडिएको छ कि छोडेर अगाडि बढ्नुहुन्छ?
सबभन्दा मूल कुरा भनेको त मैले अघि नै भने सर्वोच्च अदालतको निर्णयलाई मान्दै अगाडि बढ्ने, अर्थात् सर्वोच्च अदालतले 13 दिनमा प्रतिनिधि सभाको बैठक बोलाउने र प्रतिनिधि सभाको बैठक बस्ने कुरा सर्वोच्च अदालतले भनेको छ। त्यसैले मन्त्री परिषद प्रधानमन्त्रीज्यू त्यतातर्फ अगाडि बढ्नु होला भन्ने मेरो अनुमान छ। हामी त्यही विषयमा पनि छलफल गर्छौँ होला जस्तो लाग्छ। त्यो संसदको बैठक बसेपछि अब सबै कुरा त संसदकै बैठकमा टुङ्गो लाग्ने कुरा हो, त्यसैले त्यसतर्फ अगाडि बढिन्छ भन्ने मलाई लाग्छ।
यसैबीच प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल पदबाट राजीनामा नदिने बताउनु भएको छ। गैराती ट्वीट गर्दै सल्लाहकार थापाले प्रधानमन्त्रीले प्रतिनिधि सभाको सामना गरेर नै फैसला कार्यान्वयन गर्ने तर तत्काल राजीनामा नदिने बताउनु भएको हो। थापाले लेख्नु भएको छ, प्रधानमन्त्रीले प्रतिनिधि सभाको सामना गरेर नै फैसला कार्यान्वयन गर्नुहुन्छ, तत्काल राजीनामा दिनुहुने छैन। संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलालाई विवादास्पद भन्दै थापाले यसका दुष्प्रभावहरू देखिँदै जाने र राजनैतिक अस्थिरता थप बढ्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, सर्वोच्च अदालतले गरेको फैसला विवादास्पद छ तर मान्नै पर्छ र कार्यान्वयन पनि गर्नुपर्छ। यसका दुष्प्रभावहरू भविष्यमा देखिँदै जाने निश्चित छ। यसबाट राजनैतिक समस्याहरूको कुनै हल हुने अवस्था पनि छैन, बरु अस्थिरता अझै बढ्नेछ, सत्ताको खेल बढ्नेछ। प्रधानमन्त्री ओलीको सिफारिसमा पौष 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरे पनि सो निर्णय हिजो सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको थियो। सरकारी निर्णय बदर गर्दै अदालतले 13 दिनभित्र प्रतिनिधि सभा बैठक डाक्न आदेश दिएपछि राजीनामा दिन प्रधानमन्त्री ओलीमाथि दबाव बढेको छ।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णय बदर गरेपछि दलहरू आगामी रणनीति तय गर्न आन्तरिक छलफलमा जुटेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना पछिको कदम, आगामी सत्ता समीकरण लगायत विषयमा छलफलका लागि दाहाल नेपाल समूहको संसदीय दल बैठक बस्दैछ। काठमाडौँमा तत्काल रहेका सांसदहरू बीच कसरी अगाडि बढ्ने भन्ने बारे छलफल हुने दाहाल नेपाल समूहका संसदीय दलका नेता देव गुरुङले जानकारी दिनुभयो। अनौपचारिक भनिएको बैठक आज 4 बजे पछि सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बस्नेछ। नेपाली कंग्रेसले पनि केन्द्रीय समिति बैठक मार्फत आगामी रणनीति तय गर्ने तयारी गरेको छ। अपराह्नसम्ममा केन्द्रीय समिति बैठकको मिति तय गरी सर्वोच्चको आदेशपछिको अवस्था तथा नेकपाको आगामी कदमलाई समेत ध्यानमा राखेर रणनीति तय गरिने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना पछिको कदम, आगामी सत्ता समीकरण लगायत विषय यसअघि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने निर्णयपछि कंग्रेसमा प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा उठाउने वा निर्वाचनमा जाने भन्ने सहमति हुन सकेको थिएन। अदालतले हिजो गरेको फैसलाले निर्वाचनमा जाने बाटो बन्द गरेपछि कंग्रेसले अब केन्द्रीय समितिको बैठकबाट आगामी रणनीति तय गर्ने शर्माले बताउनुभयो। जनता समाजवादी पार्टीले पनि आगामी राजनैतिक रणनीतिका विषयमा पार्टीको पदाधिकारी बैठक बसेर निर्णय गर्ने जनाएको छ। नेता राजेन्द्र महतोले अदालतले निर्णय गरेपछि मुलुकको लोकतान्त्रिक मूल्य मान्यता स्थापित भएको भन्दै अब मुलुकको राजनैतिक माहौलका विषयमा सबै पदाधिकारी बीच छलफल गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको निर्णयपछि व्यावहारिक रूपमा नेकपा फुटेकाले सत्ता समीकरण पुरानै अवस्थामा फर्कने सम्भावना न्यून छ। अबको सत्ता समीकरण कसरी अघि बढ्छ भन्नेमा विभिन्न अड्कलबाजी सुरु भएको छ।
सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेसँगै दाहाल नेपाल नेतृत्वको नेकपाले देशैभर विजय जुलुस गर्ने भएको छ। नेकपाको केन्द्रीय संघर्ष समितिले प्रतिनिधि सभा पुनर्स्थापना भएको खुसियालीमा काठमाडौँ उपत्यकासहित देशैभर विजय जुलुस गर्न लागेको हो। काठमाडौँको शान्ति वाटिकामा विजय जुलुस मध्याह्न सुरु हुने नेता देव गुरुङले जानकारी दिनुभयो। त्यस्तै देशैभरका जिल्ला सदरमुकाममा पनि विजय जुलुस सुरु हुनेछ। त्यस्तै चितवनको भरतपुरमा नेकपाको दाहाल नेपाल समूहले आज तय गरेको विरोध सभा विजय सभामा परिणत भएको छ। सभामा भाग लिन हिजो साँझ नै अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल चितवन पुगिसक्नु भएको छ। भरतपुरको केन्द्रीय बस पार्कमा हुने सभालाई दुवै नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको नेकपा चितवनका अध्यक्ष यमबहादुर परियारले जानकारी दिनुभयो।
सर्वोच्च अदालतले गरेको प्रतिनिधि सभाको पुनर्स्थापनाको निर्णय कसैको हार वा जितको निर्णय नभएको संविधानविद डाक्टर भीमार्जुन आचार्यले बताउनु भएको छ। सर्वोच्चले गरेको जवाफदेहिता पालना गर्न कानूनको रक्षा गर्दा यो निर्णय आएको उहाँको भनाइ छ।
दलहरूले यसलाई हारजितको रूपमा लिए भने उनीहरूको लागि यो धेरै दुर्भाग्यपूर्ण हुनेछ। यो कदापि हारजितको विषय होइन, यो केवल जित हो त यो संविधानको जित हो, विधिको शासनको जित हो। त्यो चिजलाई बुझेर इमेजिन गर्नुहोस् न त, किनभने यो परिवेश आउनुमा, ओलीले त्यो विघटन गर्नुमा उतातिर पनि केही जनमत त थियो नि त। भन्दाखेरि मानिस यो विषयमा विभाजित थियो, त्यो साँचो कुरा हो। विकृति फैलिएको थियो, त्यो पनि साँचो कुरा हो। संसदभित्र विकृति थियो, आफ्नै दलको प्रधानमन्त्रीलाई असह्य भएका कुराहरू पनि हामीले सुनेका हौँ, त्यो पनि साँचो कुरा हो। अब यी जम्मै चिजलाई फेरि व्यवस्था गरेर सर्वोच्चले हामीलाई जिताइदियो, फलानलाई हरायो भन्ने हिसाबले ती दलहरूले लिए भने त्यो उनीहरूको भविष्यको लागि पनि दुर्भाग्यपूर्ण हुनेछ। त्यो कदापि होइन, यो केवल संविधानको जित हो। दुईटा विकल्प मध्ये यो दोस्रो विकल्पमा जानुको अर्को कुनै पनि अप्सन अदालतसँग नभए हुनाले उसले यो विकल्प रोजेको हो संविधान बमोजिम। त्यो चिज बुझेर उहाँहरू अगाडि हिँड्नुपर्छ र हिँड्नुहोस् भन्ने चाहिँ मेरो कामना र शुभेच्छा छ।
रेडियो कान्तिपुरसँग कुराकानी गर्दै आचार्यले सर्वोच्च अदालतको निर्णयले संविधानको पवित्रता जोगिएको उल्लेख गर्नुभयो। राज्य विधि र कानूनको शासनबाट सञ्चालन हुन्छ भन्ने सन्देश सर्वोच्चको निर्णयले दिएको बताउँदै संविधानविद आचार्यले दलहरूको आगामी भूमिकाले राजनैतिक कोर्स निर्धारण गर्ने स्पष्ट पार्नुभयो। कानून र संविधानमाथि कोही हुन सक्दैन भन्ने मानक यो निर्णयबाट स्थापित भएको भन्दै आचार्यले यसबाट अन्य नेतृत्वलाई पनि राम्रै सबक सिकाएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानमा संघर्षरत सशस्त्र समूह तालिबान र अफगान सरकारबीच कतारमा वार्ता सुरु भएको छ। दोहामा सुरु वार्तामा अमेरिकामा निर्वाचित सरकारको नयाँ नीति, पुनः सुरु हिंसाका विषयमा छलफल हुने अल जजिराले उल्लेख गरेको छ। सन् 2020 को फेब्रुअरीमा अमेरिका र तालिबान बीच भएको सहमतिकै जगमा वार्ता सुरु भएको तालिबानका प्रवक्ता मोहम्मद नाइमले ट्वीट गर्नु भएको छ। सन् 2001 देखि अफगानिस्तानमा सशस्त्र संघर्ष गरिरहेको तालिबानसँगको सहमतिको दस्तावेजबारे पुनः अध्ययन गरिरहेको जो बाइडन प्रशासनले उल्लेख गरेको छ। तालिबानले अमेरिकासँगको सहमति अक्षरशः पालना गर्नुपर्ने शर्त राखेको छ। विदेशी सेना फिर्ती सम्बन्धी शर्तबारे तालिबानले अमेरिकासँग सहमति गरेको थियो।
दक्षिण अमेरिकी मुलुक इक्वेडरमा तीन छुट्टा छुट्टै जेलमा भएको झडपमा परी 62 जनाले ज्यान गुमाएका छन्। गायाक्विल, कुन्सा र लातासुन्गा स्थित बन्दीगृहमा झडप भएको हो। बन्दुक तथा छुरा प्रहारबाट ती व्यक्ति मारिएको अल जजिराले उल्लेख गरेको छ। बन्दीगृहमा रहेका दुई आपराधिक समूहका सदस्यबीच झडप भएको हो। बन्दीगृहहरूमा पुनः शान्ति कायम गर्न थप 800 प्रहरी तैनात गरिएको इक्वेडरको कारागार निगरानी केन्द्रले जनाएको छ। झडप नियन्त्रणमा लिने क्रममा केही प्रहरी घाइते भएको बताइए पनि विस्तृत विवरण सार्वजनिक गरिएको छैन। गत डिसेम्बरमा बन्दीगृहमा भएको झडपमा परी 5 जनाले ज्यान गुमाएका थिए।
अब खेल प्रसंग। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज पनि दुई खेल हुँदैछन्। दिनको पहिलो खेलमा दिउँसो 12:15 बजे बाँसबारी क्लब र टुसाल युथ क्लब प्रतिस्पर्धा गर्नेछन्। ललितपुरको सादो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुने खेल दुवै टोली महामारीपछि सुरु भएको लिगमा सुखद सुरुवात गर्ने योजनामा मैदान उत्रनेछन्। सोही मैदानमा दिउँसो 3:30 बजे श्री कुमारी क्लब र श्री भगवती क्लब प्रतिस्पर्धा गर्नेछन्। कोरोना महामारीका कारण गत वर्षको चैत्र 5 गतेबाट स्थगित गरिएको बी डिभिजन लिग हिजोबाट सुरु भएको हो। हिजोका खेलमा नयाँ बस्ती र खुमलटार युथ क्लब विजयी भएका थिए।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा बायर्न म्युनिख र चेल्सी विजयी भएका छन्। गैराती भएको खेलमा बायर्नले लाजियोमाथि 4-1 को जित निकाल्यो। लाजियोलाई उसैको मैदानमा फराकिलो अन्तरले हराउन रोबर्ट लेवान्डोस्की, जामल मुस्याला, लेरोय सानेले गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। लाजियोका बाँकी कोरियाले एक गोल फर्काए। लाजियोका वाकी कोरियाले एक गोल फर्काएका हुन्। बायर्नले तीनै गोल खेलको पहिलो हाफमा गरेका थिए। 9औं मिनेटमा लेवान्डोस्कीको गोलबाट अग्रता बनाएको बायर्नका लागि मुस्यालाले 24औं मिनेटमा अर्को गोल थपेका थिए। सानेले 42औं मिनेटमा गोल गर्दा पहिलो हाफमै पाहुना टोली 3-0 को अवस्थामा पुगेको हो। दोस्रो हाफको सुरुवातमै उपहार गोल पाएपछि बायर्न जित नजिक पुग्यो। त्यसको 2 मिनेटपछि कोरियाले गोल गर्दै लाजियोको अन्तर घटाए पनि त्यसपछिको समय थप गोल गर्न नसक्दा हार भोग्न बाध्य भयो। यी दुई टोलीबीचको दोस्रो लेग बायर्नको मैदानमा मार्च 17मा हुनेछ। एथलेटिको मड्रिडलाई 1-0ले हराउँदै चेल्सीले पनि क्वार्टर फाइनल प्रवेश सम्भावना बलियो बनाएको छ। स्पेनमा यात्रा प्रतिबन्धकका कारण रोमानियामा खेलाइएको खेलमा चेल्सीलाई जिताउन ओलिभर जिराउडले गरेको एकमात्र गोल निर्णायक बन्यो। खेलको 68 मिनेटमा जिराउडले गोल गर्दै चेल्सीलाई महत्वपूर्ण जित दिलाएका हुन्।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।